यदि तपाईँ अन गरेर राख्नुभयो भने एउटा मोबाइलमा दुईवटा सिम लगाउनु भएछ, मानौ एनसेल र एनटिसीको, यदि एनसेलमा नेटवर्क छैन एनटिसीमा नेटवर्क छ भने एनटिसीबाट तपाईँको नेटवर्क एनसेलमा आउँछ अनि तपाईँ जे पनि गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ। यो अन गरेपछि तपाईँले एनटिसीबाट डेटा चलाइरहनु भएछ तर अचानक एनटिसीको नेटवर्क हरायो। अब यदि डाटा स्विचिङ अन छ भने मोबाइल आफै एनसेलको डाटा
सिम 2 मा भएको स्विच गर्छ ताकि इन्टरनेट बन्द नहोस्।
यदि तपाईँको मोबाइलमा यो सेटिङ छ, जस्तै हेर्नु म देखाउन गइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ data switching and backup calling, यो छ भने यसलाई अन गरेर राख्नु। यदि तपाईँ अन गरेर राख्नुभयो भने एउटा मोबाइलमा दुईवटा सिम लगाउनु भएछ, मानौ एनसेल र एनटिसीको, यदि एनसेलमा नेटवर्क छैन एनटिसीमा नेटवर्क छ भने एनटिसीबाट तपाईँको नेटवर्क एनसेलमा आउँछ अनि तपाईँ जे पनि गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ यो अन गरेपछि। ल त अब म विस्तार रूपमा बताउन गइरहेको छु यो के छ, कसरी युज हुन्छ, कसरी फाइदाजनक छ। हेर्नु, डाटा स्विचिङ र ब्याकअप कलिङ दुवै कुरा मोबाइलको नेटवर्क र इन्टरनेट प्रयोगसँग सम्बन्धित हुन्छन्।
डाटा स्विचिङ यो फिचरले दुईवटा सिम, सिम 1 सिम 2 मध्ये
भनेर स्वत आफै अटोमेटिक निर्णय गर्न मद्दत गर्छ। मानौ तपाईँको मोबाइलमा दुईवटा सिम छन्, सिम 1 एनटिसीको छ, सिम 2 एनसेलको छ। तपाईँले एनटिसीबाट डेटा चलाइरहनु भएछ तर अचानक एनटिसीको नेटवर्क हरायो। अब यदि डाटा स्विचिङ अन छ भने मोबाइल आफै एनसेलको डाटा
सिम 2 मा भएको स्विच गर्छ ताकि इन्टरनेट बन्द नहोस्।
यदि डाटा स्विचिङ अफ छ भने एनटिसीको नेटवर्क हराउँदा इन्टरनेट पनि तुरन्त बन्द हुन्छ। फाइदा यो छ कि यदि तपाईँ अन गर्नुभएछ भने नेट लगातार चलिरहन्छ।
यदि तपाईँ अफ गर्नुभएछ भने तुरन्त बन्द हुन्छ, निरन्तर रूपमा चल्दैन।
ब्याकअप कलिङ के छ भने यो फ्युचरले सुनिश्चित गर्छ कि कुनै कल गर्न वा रिसिभ गर्न समस्या आए पनि
मोबाइलले विकल्प ब्याकअप नेटवर्क प्रयोग गरेर कल गर्न सक्छ।
मानौ तपाईँको सिम 1 एनटिसीबाट कल गर्न खोज्नु भएछ तर सिग्नल कमजोर भयो, सिग्नल कमजोर छ। यदि ब्याकअप कलिङ अन छ भने मोबाइल सिम 2 एनसेल वा वाइफाई प्रयोग गरेर कल गर्छ। यसरी तपाईँको कुरा रोकिँदैन। यदि ब्याकअप कलिङ अफ छ भने एनटिसी सिग्नल नहुँदा कल फेल हुन्छ, कल फेल्ड भनेर देखाउँछ। यदि तपाईँ अन गर्नुभएछ भने कल निरन्तर लागिरहन्छ।
यदि तपाईँ अफ गर्नुभएछ भने नेटवर्क नभएको बेलामा कल लाग्दैन।
छोटकरीमा भन्नुपर्दा अन गर्दा के हुन्छ, अफ गर्दा के हुन्छ?
यदि डाटा स्विचिङ अन छ भने इन्टरनेट अर्को सिममा स्विच गर्छ, नेट बन्द हुँदैन। यदि अफ छ भने इन्टरनेट तुरुन्त बन्द हुन्छ।
ब्याकअप कलिङ अन छ भने अर्को नेटवर्क वा वाइफाईबाट कल गर्छ, कल लगातार लाग्छ। यदि अफ छ भने कल फेल हुन्छ, कल फेल्ड बताउँछ। सबै कुरा भनिसकेको छु अब। ल त अब म अन गरेर देखाउन गइरहेको छु। सेटिङबाट हेर्नु, कहाँ गएर कसरी अन तपाईँ पनि गर्न सक्नुहुन्छ। हेर्नु, यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स, यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि कनेक्सन्स लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि सिम म्यानेजर लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ data switching and backup calling लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु, यहाँ देख्न सक्नुहुन्छ अन अफको अप्सन छ। हेर्नु, यसमा क्लिक गर्छु। क्लिक गरेर अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ अन भइसकेको छ। यसरी अन गरेर राख्नु। ल यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्नु नबिर्स्नु।